नमस्कार साथीहरू, तपाईहरु सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियोमा हामी विश्वका केही प्रमुख व्यक्तिहरूको उपनामको बारेमा चाहिँ याद गर्न जाँदैछौँ। लेडी विथ the lamp भनेर फ्लोरेन्स नाइटिङ्गेललाई चिनिन्छ। Lady with the lamp Florence Nightingale कसरी सम्झिने? ल्याम्प साथीहरू, ल्याम्प कहिले बालिन्छ? नाइटमा बालिन्छ। ल्याम्प नाइटमा बालिन्छ भनेर याद गर्नुहोला। Man of the destiny little corporal, के अरे साथीहरू? लिटिल कर्पोरल कसरी सम्झिने भन्दाखेरि राम्रो डेस्टिनी, राम्रो भाग्य के साथीहरू, राम्रो डेस्टिनी लिटिल मान्छेकै हुन्छ, सानसानो मान्छेको अथवा बेबीको हुन्छ भनेर याद गर्नु होला है त। राम्रो डेस्टिनी लिटिल मान्छेको हुन्छ, लिटिल लिटिल मान्छेको हुन्छ भनेर याद गर्नु होला साथीहरू। त्यस्तै गरेर eight mayor of Europe, eight mayor of Europe भनेर कसलाई चिनिन्छ? नेपोलियन बोनापार्ट, कहाँको? फ्रान्सको है त। एट मेयर अफ युरोप भनेर नेपोलियन बोनापार्ट फ्रान्सकोलाई चिनिन्छ। कसरी याद गर्ने? युरोपको मेयरलाई नेपालको मेयरले खाइदिन्छ भनेर सम्झिनु है त साथीहरू। युरोपको मेयरलाई नेपालको मेयरले खाइदिन्छ, बालेन जस्तो मेयर छ नेपालमा हैन, भनेपछि eight mayor of Europe Napoleon Bonaparte. त्यस्तै गरेर अङ्कल सेम भनेर अमेरिकाको राष्ट्रपतिलाई चिनिन्छ। कसरी याद गर्ने भन्दाखेरि अङ्कल जस्तै सेम को छ त? तपाईँको एउटा अङ्कल सोच्नुहोस्, तपाईँको एउटा अङ्कल, तपाईँको अङ्कल जस्तै सेम को रहेछ अमेरिकाको राष्ट्रपति, अथवा अमेरिकाको राष्ट्रपति तपाईँको अङ्कल जस्तै सेम रहेछ भनेर याद गर्नुहोला। अङ्कल सेम भनेर अमेरिकाको राष्ट्रपतिलाई चिनिन्छ। त्यस्तै गरेर father of red army, father of red army भनेर चुतह चिन, कहाँको रहेछ? चिनको रहेछ। चुतह चिनलाई चिनिँदो रहेछ। यसलाई कसरी याद गर्ने भन्दाखेरि रातो कपडा लगाउने आर्मी के हुन्छ? एकदमै चुतिया हुन्छ भनेर याद गर्नु है। रातो कपडा लगाएको आर्मीसँग तपाईँले केही माग्नुभयो, ए सर मलाई यसो गरिदिनुहोस्, यसो दिनुहोस् न भनेर भन्दा चाहिँ त्यो आर्मीले के भन्छ? रातो कपडा लाछ भनेपछि त्यो चुतिया हुन्छ, त्यसले दिँदैन, लोभ गर्छ त्यसले भनेको है। चुतिया भनेको लोभ गर्छ त्यसले भनेको है त साथीहरू। भनेको रातो कपडा लाउने रेड आर्मी छ, रेड आर्मी चाहिँ के छ भन्दाखेरि चुतिया हुन्छ भनेर याद गर्नु। चुतह कहाँको? चिनको भनेर याद हुन्छ, फादर अफ रेड आर्मी है त। त्यस्तै गरेर आइरोन बटरफ्लाई, आइरोन बटरफ्लाई के छ, कसलाई चिनिँदो रहेछ भन्दाखेरि इमिल्दा मार्कोस फिलिपिन्स के छ, इमिल्दा मार्कोस, इमिल्दा मार्कोस फिलिपिन्सको है त साथीहरू। कसरी याद गर्ने भन्दाखेरि आइरोनबाट बनेको बटरफ्लाई, आइरोनबाट बनेको बटरफ्लाई मिल्दा मारिदिनुहोस्, नत्र तपाईँलाई मार्न सक्छ त्यसले है त। आइरोनबाट बनेको बटरफ्लाई मिल्दा मारिदिनुहोस्, नत्र तपाईँलाई मारिदिन्छ। इमिल्दा मार्कोस है, इमिल्दा मार्कोस मिल्दा मारिदिनु पर्यो आइरन बटरफ्लाई नत्र भने तपाईँलाई मार्न सक्छ। त्यस्तै गरेर पुलु फ्रेन्च सैनिक, पुलु फ्रेन्च सैनिक कसरी याद गर्ने? अमेरिकन ब्रिटिस सैनिकहरूले काम गर्छन् साथीहरू, हेर्नु त, अमेरिकन ब्रिटिस सैनिकहरूले काम गर्छन्, तर फ्रेन्च सैनिकले पुलु पुलु हेर्दै बस्छ। के अरे साथीहरू? फ्रेन्च सैनिकले पुलु पुलु हेर्दै बस्ने भयो। यसरी याद गर्नु होला। फ्रेन्च सैनिकले के गर्छ? पुलु पुलु हेर्दै बस्छ। पुलु भनेको चाहिँ फ्रेन्च सैनिक। जीआई के अरे साथीहरू? जीआई भनेको चाहिँ अमेरिकी सैनिक है। जीआई भनेको चाहिँ अमेरिकी सैनिक। अब यसलाई कसरी याद गर्ने? जीआईबाट गीता, जीआई गीता आई कहाँबाट भन्दाखेरि अमेरिकाको सैनिकबाट, अमेरिकाको सैनिकमा भर्ती भएर काम गर्न गएको थियो होइन, लडाइँमा गएको थियो, अनि त्यहाँबाट चाहिँ लडाइँ जितेर आई भनेर गीता आई अमेरिकाको सैनिकबाट है त। अमेरिकाको सैनिक पाएपछि त केटा न केटी सबै जाने भयो, गीता पनि गएको थिइन्, गीता आई अमेरिकाको सैनिकबाट है त साथीहरू। त्यस्तै गरेर black pearl Pele, black pearl Pele है त, यो त यसै पनि याद हुन्छ होला तपाईँहरूलाई। त्यही पनि ब्ल्याक पिपुललाई व्हाइट पिपुलले के गरे साथीहरू? पेले के। ब्ल्याकबाट याद गरिनु भयो होइन, पलबाट याद गरे पनि पलबाट पेले साथीहरू, पल पेले, पल पल छ कि छैन दुइटैमा? छ नि साथीहरू, पल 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 पेले, ब्ल्याक पिपुललाई व्हाइट पिपुलले पेले, जसरी याद गरे पनि भयो। ब्ल्याक पल भनेको चाहिँ पेले रहेछ है त साथीहरू। त्यस्तै गरेर अङ्कल हो, अङ्कल हो एचओ, अङ्कल एचओ चाहिँ होची मिन्हलाई चिनिँदो रहेछ। अङ्कल एचओ भनेर चाहिँ होची मिन्हलाई चिनिँदो रहेछ। कसरी याद गर्ने? अङ्कल हो होची छ मिना, मिना त होची छ अङ्कल, हजुरले सही भन्नुभयो, अङ्कल हो होची छ मिना, अङ्कल हो होची छ मिना, तपाईँले भने जस्तै होची रहेछ मिना त। त्यस्तै गरेर ड्युस भनेर चिनिने को रहेछ? मुसोलिनी इटाली। ड्युस भनेर चिन्ने मुसोलिनी इटाली। कसरी याद गर्ने भन्दाखेरि माउन्टेन ड्यू के साथीहरू, ड्युस भनेको माउन्टेन ड्यू कसले खान्छ? मुसाले खान्छ साथीहरू। मुसाले पुग्ने ठाउँमा ड्यू राख्नुभयो भने मुसाले चाहिँ माउन्टेन ड्यू स्यु खाएर बोतलै खाली गरिदिन्छ भनेर याद गर्नु होला। माउन्टेन ड्यू चाहिँ मुसाले खान्छ, ड्यू भनेपछि मुसाले खान्छ भनेर याद गर्नु होला। जन बुल, जन बुल अङ्ग्रेजी नागरिक, अङ्ग्रेजी नागरिकलाई के पनि भनिँदो रहेछ? जन बुल भनिँदो रहेछ। अब कसरी याद गर्ने? अङ्ग्रेजी नागरिकलाई बुल भनिन्छ र नेपालीलाई के भनिन्छ? साँडे। अङ्ग्रेजीलाई बुल, नेपालीलाई साँडे भनेर याद गर्नु होला है साथीहरू। अङ्ग्रेजीलाई बुल र नेपालीलाई साँडे। अङ्ग्रेजी नागरिक भनेको चाहिँ जान बुल भनेर याद गर्नु होला। त्यस्तै गरेर गुरुदेव, गुरुदेव भनेको चाहिँ रविन्द्रनाथ टेगोर, कहाँका हुन्? भारतका हुन्, सबैलाई थाहा छ। गुरुदेव भनेपछि रविन्द्रनाथ टेगोर। कसरी सम्झिने भन्दाखेरि पशुपतिनाथ, भोलेनाथ, सबै नाथहरू के हो त भन्दाखेरि गुरुदेव नै हो। सबै नाथहरू गुरुदेव नै हो भनेपछि नाथबाट रविन्द्रनाथ पनि के भए? गुरुदेव नै भए साथीहरू। त्यस्तै गरेर हरितारा, हरित तारा पनि के छ भन्दाखेरि भ्रिकुटी। हरित तारा के छ भन्दाखेरि भ्रिकुटी, सबैलाई थाहा छ यसै पनि। त्यही पनि यसलाई चाहिँ कसरी सम्झिन सकिन्छ भन्दाखेरि आकाशमा हरियो तारा कसैले देख्नु भएको छ? देख्नुभयो भने के हुन्छ भन्दाखेरि हरियो ताराले टाउकोमा कुटिहाल्छ कि। तपाईँले हरियो तारा देख्नुभयो भने हरियो ताराले तपाईँको टाउकोमा ट्वाक्क कुटिहाल्छ भनेर याद गर्नु होला। हरियो तारा आकाशमा देखियो भने तारा हरियो ताराले कुट्छ भनेर याद गर्नु होला। भ्रिकुटी, कुटी, भ्रिकुटी है त। श्वेत तारा, श्वेत तारा चिनिया राजकुमारी बेचिङ। के अरे? श्वेत तारा चिनिया राजकुमारी बेचिङ। श्वेत तारा, सेतो तारा देख्ने बित्तिकै के गर्नु त साथीहरू भन्दाखेरि त्यसलाई समातेर बेचिदिनुहोस् साथीहरू, बेचिदिनुहोस्, पैसा धेरै आउँछ त्यसबाट है। श्वेत तारा देख्यो भने बेचिदिने, च्याप समातिदिने, बेचिदिने है त साथीहरू। बेची भनेको चाहिँ बेचिङ, बेची भनेको बेचिङ है त साथीहरू। श्वेत तारा देख्ने बित्तिकै बेचिदिनुहोस्, बेचिङ। नेताजी सुभाष चन्द्र बोस है त। नेताजी सुभाष चन्द्र बोस कसरी याद गर्ने भन्दाखेरि नेपालका सबै नेताहरू बोस हुन्, आफैमा उनीहरू के छन्? बोस है। सबै उनीहरूले भनेकै हुन्छ, सबै नेताहरू बोसको लाइफ जिएछन् होइन। रेड स्टार भनेको के छ भन्दाखेरि माओ सेतुङ। रेड स्टार भनेको माओ सेतुङ। कसरी याद गर्ने भन्दाखेरि माओवादीले जनआन्दोलनको बेला लडेर रेड नै रेड गरायो क्या साथीहरू। माओवादीले रेड नै रेड, रगतै रगत गरायो नि त। रेड स्टार, रेड स्टार भनेको चाहिँ माओवादीले लडेर रेड नै रेड गराए, नेपाल चाहिँ रेड स्टार जस्तो देखियो भनेर याद गर्नुहोस्। रेड स्टार जस्तो चाहिँ रातै रातो देखियो भनेर याद गर्नुहोस्। माओवादीले, माओवादीबाट माओ सेतुङ यसै याद हुन्छ। Man of blood and iron, man of blood and iron भनेर कसलाई चिनिँदो रहेछ भन्दाखेरि बिस्मार्क, जर्मनीका बिस्मार्कलाई चिनिँदो रहेछ त जर्मनीका। हाम्रो ब्लडमा आइरन चाहिन्छ है, हाम्रो ब्लडमा आइरन चाहिन्छ, ब्लड एन्ड आइरन, हाम्रो ब्लडमा आइरन चाहिन्छ। आइरन कतिमा पाइन्छ त साथीहरू किन्दा भन्दाखेरि 20मा पाइन्छ है। आइरन चाहिँ किन्दा 20 रुपियाँमा पाइन्छ भनेर याद गर्नुहोस्। हाम्रो ब्लडमा आइरन चाहिन्छ र आइरन सप्लाईको लागि चाहिँ आइरन किन्दा 20 रुपियाँमा पाइन्छ भनेर याद गर्नुहोस् है। आइरन कतिमा पाइँदो रहेछ? 20 रुपियाँमा पाइँदो रहेछ, 20 मार्क है त साथीहरू। त्यस्तै गरेर बापु महात्मा गान्धी, बापु महात्मा गान्धी भनेर कसलाई चिनिन्छ भन्दाखेरि फादर अफ इन्डिया है। बापु महात्मा गान्धीलाई के पनि भनिन्छ भन्दाखेरि फादर अफ इन्डिया पनि भनिन्छ साथीहरू। महात्मा गान्धीलाई फादर अफ the India, बापु भनिन्छ भनेर याद गर्नुहोला। त्यस्तै गरेर the sage of Sevagram है, the sage of Sevagram भनेर नि कसलाई चिनिँदो रहेछ? मोहनदास करमचन्द गान्धी, गान्धीलाई चिनिँदो रहेछ है त। Mohandas Karamchand Gandhi the sage of Sevagram भनेर भनेको सेवा गर्ने कसले? गान्धीले हो साथीहरू। हेर्नु त, इन्डियामा सेवा गर्ने कसले हो? इन्डियाको सेवाग्राम, गाउँ गाउँमा गएर सेवा गर्ने चाहिँ गान्धीले हो भनेर याद गर्नुहोला। त्यस्तै गरेर आइरोन लेडी, आइरोन लेडी को रहेछ त भन्दाखेरि Margaret Thatcher, Margaret Thatcher. Margaret थ्याचरलाई कसरी याद गर्ने? कहाँको रहेछ? बेलायतको रहेछ मार्गरेट थ्याचर। कसरी सम्झिने भन्दाखेरि आइरनबाट बनेको लेडी है, आइरनबाट बनेको लेडीलाई जति थ्याच थ्याच पारेर थेचारे पनि केही जात हुँदैन, उनलाई चाहिँ चोटै लाग्दैन है। आइरनबाट बनेको लेडीलाई चोट लाग्दा त साथीहरू जति थ्याच थ्याच पारेर उचाल्दै थेचार्दै थ्याच कि थ्याच थेचार्नुहोस् केही पनि हुँदैन। आइरनबाट बनेपछि के हुन्थ्यो र होइन? भनेपछि आइरन लेडी भनेको चाहिँ मार्गरेट थ्याचर। आइरन लेडीलाई जति थ्याच थ्याच थेचारे पनि केही हुँदैन। त्यस्तै गरेर याङ्की, याङ्की भनेको चाहिँ न्युयोर्कका बासिन्दा, न्युयोर्कका बासिन्दालाई के भनिँदो रहेछ साथीहरू? याङ्की भनिँदो रहेछ है त। अमेरिकाको न्युयोर्कमा बस्न पाउँदा सबैले के भन्छन्? याङ्की, याहु, जितियो, मजा आइरहेछ अमेरिकाको न्युयोर्कमा बस्दा भनेर भन्छन् है त साथीहरू। याङ्की भनेपछि अमेरिकाको न्युयोर्कका बासिन्दा हुन् र अमेरिकाको न्युयोर्कमा बस्न पाउँदा, न्युयोर्कमा बस्न पाउँदा सबैले के भन्छन् भन्दाखेरि याङ्की, याहु, मजा आइरहेछ न्युयोर्कमा बस्दा भनेर भन्ने भए। त्यस्तै गरेर म्यान अफ पिस साथीहरू, म्यान अफ पिस भनेर कसलाई चिनिन्छ? लाल बहादुर शास्त्रीलाई चिनिन्छ। म्यान अफ पिस भनेर लाल बहादुर शास्त्रीलाई चिनिन्छ। कसरी याद गर्ने भन्दाखेरि पिसको लागि है त साथीहरू, शान्तिको लागि, पिसको लागि सबैले रगतले लाल गराउनुपर्छ है, रगत बगाउनै पर्छ कि लाल चाहियो चाहियो, पिसको लागि के चाहिन्छ? लाल चाहिन्छ भनेर याद गर्नु होला। र नत्र भने चाहिँ पिसको लागि के चाहिन्छ त भन्दाखेरि शास्त्र चाहिन्छ, शास्त्र पढ्नुपर्छ साथीहरू, पिसको लागि शास्त्र पढ्नुपर्छ। लाल बहादुर शास्त्री, पिसको लागि कि लालै लाल हुनु पर्यो कि शास्त्र पढ्नु पर्यो है त साथीहरू। त्यस्तै गरेर फ्युरर, फ्युरर भन्ने चाहिँ को भन्दाखेरि हिटलर है त।
फ्युरर भनेको हिटलर। कसरी सम्झिँदा फ्याउरो जस्तो को छ त? हिटलर छ। हेर्नुहोस् त, ब्वाँसो फ्याउरो जस्तो को छ? हिटलर छ। सबै राज्यहरूलाई लुट्दै लुट्दै गएपछि फ्याउरो जस्तो को हुनुभयो भन्दाखेरि हिटलर हुने भयो। अथवा फ्याउरोलाई के गर्ने हो? हिट गर्ने हो साथीहरू। फ्याउरो नजिक देख्नुभयो भने हिट गरिहाल्नुहोस्, हानिदिइहाल्नुहोस् त्यसलाई, नत्र भने चाहिँ तपाईँलाई एट्याक गर्न सक्छ है त साथीहरू। फ्युररलाई देख्ने बित्तिकै तपाईँले के गर्ने हो? हिट गरिदिने हो। हिट हानिहालेपछि चाहिँ त्यो भाग्छ र त्यसले तपाईँलाई एट्याक गर्न पाउँदैन। यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु साथीहरू। हस्त, धन्यवाद।